I love you not only for what you are, but for what I am when I am with you. मैले तिमीलाई तिमी जो हौ त्यसको लागि मात्र माया गरेको होइन, तर तिमीसँग रहँदा म जे बन्न पुग्छु, मेरो उचाइ जति बढ्छ, म जति शानदार मान्छे बन्न पुग्छु, म जति भाग्यमानी भएको महसुस गर्न सक्छु, त्यसको लागि तिमीलाई माया गरेको हुँ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
तपाईको भ्यालेन्टाइन्स डे कस्तो रह्यो? तपाईको नजरमा कोही नयाँ मान्छे आयो कि आएन? आफ्नो बिलभेड मान्छेलाई मनको कुरा भन्नुभयो कि भन्नु भएन? अनि जवाफ पाउनुभयो कि पाउनु भएन? पाउनुभएको भए कस्तो जवाफ पाउनुभयो? आशा गर्छु मेरा सबै प्रश्नका उत्तरहरू सकारात्मक नै छन् तपाईसँग, किनकि जिन्दगीमा जे जस्ता कुराहरू हुन्छन् तिनीहरूलाई सकारात्मक रूपमा लिन सकियो भने जीवन जिउनुको मजा बेग्लै हुन्छ। तपाईको भ्यालेन्टाइन्स डे कस्तो रह्यो? अवश्य पनि मलाई मेल गर्नुहोस् है। अब तपाई सोध्नुहोला मेरो भ्यालेन्टाइन्स डे चाहिँ कस्तो रह्यो? It was very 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 sweet. बिहान सबेरैको कुरा थियो, एकजना सुन्दर मान्छेमा मेरो नजर पर्यो। यति सुन्दर, यति सुन्दर कि त्यो भन्छन् नि स्वर्गकी अप्सरा जस्तो सुन्दर मान्छे, असीमित सौन्दर्यता भएकी, यस्तो लाग्ने कि समय पनि उनलाई देखेपछि एकछिनको लागि टक्क रोकिन्छ होला। तपाईलाई लाग्दै होला उनी को हुन्? ल सुन्नुहोस्।
श्रृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने हो। श्रृङ्गारलाई पनि लाज लाग्ने, मदिरालाई मात लाग्ने, फुलले बस्न सापटी माग्ने, चन्दनले छुँदा दाग लाग्ने। यस्तो को हौ तिमी, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी। अप्सराहरूसँगै नाच्ने, मुस्कान तिमीलाई देखेर हाँस्ने, अप्सराहरूसँगै नाच्ने, मुस्कान तिमीलाई देखेर हाँस्ने, सिमरिकले पनि रङ्ग साट्ने, सुनकेसरी जस्तै कपाल बाट्ने। यस्तो को हौ तिमी, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी, यस्तो को हौ तिमी। मोती सरी सागरले राख्ने, सौन्दर्यताको सीमा ननाग्ने हो। मोती सरी सागरले राख्ने, सौन्दर्यताको सीमा ननाग्ने, राजाले सिंहासनमा राख्ने, राजाले सिंहासनमा राख्ने, देउताले आफ्नो लागि माग्ने।
यस्तो को हो तिमी, यस्तो को हो तिमी, यस्तो को हो तिमी, यस्तो को हो तिमी। जीवन तिम्रो रङमा रङ्ने, समय तिमीलाई देखेर थम्ने। जीवन तिम्रो रङमा रङ्ने, समय तिमीलाई देखेर थम्ने। एकपल्ट बिन्ती भनिदेऊ माया, एकपल्ट बिन्ती भनिदेऊ माया, एकपल्ट बिन्ती भनिदेऊ माया, एकपल्ट बिन्ती भनिदेऊ माया। यस्तो को हौ तिमी, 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 यस्तो को हौ तिमी।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
आजको एपिसोडमा चाहिँ म तपाईँलाई लभ सम्बन्धी एउटा राम्रो खेल खेलाउँछु र समय रहेमा अरू केही मिठा कुराहरू गर्नेछु। समग्रमा के बुझ्नुहोस् भने तपाईँलाई पुराका पुरा एक हप्ता पुग्ने गरी मायाले भरिएको क्याप्सुल खुवाउँदैछु म आज पनि। त अब आउनुहोस्, मायाको अर्को डोज लिनको लागि तयार हुनुहोस्। फर्स्ट टाइम सुन्दै हुनुहुन्न भने तपाईँलाई थाहै छ गार्डन अफ लभ सुन्दा के के कुरा गर्नुपर्छ भनेर। तर if you are listening for the first time भन्दैछु, रेडियोको भोल्युम ठुलो गर्नुहोस्, अरू कसैलाई डिस्टर्ब गर्छ भने इयरफोन लगाउनुहोस्, शान्त रहनुहोस्, कापी कलम लिएर तयार रहनुहोस् अनि दिलमा उसैको नाम राख्नुहोस्। आजको एपिसोडमा तपाईँलाई क्यालकुलेटरको पनि आवश्यकता पर्न सक्छ, त्यसकारणले क्यालकुलेटर पनि ल्याएर तयार हुनुहोस्। म एउटा कुरा भन्छु, हुन त म तपाईँलाई आज धेरै कुरा भन्न चाहन्छु। तपाईँलाई उहाँले कति माया गर्नुहुन्छ भन्ने कुरा जाँच्नको लागि एउटा खेल या भनौँ एक्जाम पनि लिँदैछु। एक्जामको रिजल्ट पनि तुरन्तै पाउनुहुनेछ। कति नम्बर पाउनुभयो भनेर पनि सोध्नेछु। म धेरै कुरा भन्न चाहन्छु, तर अहिलेलाई भने साथी निश्चलजीले पठाउनु भएको एउटा चिठी रहेको छ। चिठी यस्तो छ, सुन्नुहोस् है त। असीम स्नेह, अगाध प्रेम केवल तिम्रो लागि मात्र ल। जिन्दगीको एक यात्राको यही दौडानमा धेरै धेरैसँग परिचय भयो, मित्रता गाँसियो, तर पनि त्यस दिनको त्यो मेरो दृश्यले पागल बनायो र मैले तिमीलाई असल मित्रभन्दा पनि बढी उपमा दिएँ। आज मलाई अचम्म लाग्यो, किनकि परिचय हुनुभन्दा अगाडि तिम्रो नाम मनमा गुन्जियो, मनमा तिमी मुस्कुरायौ र आँखाको मेरो लेन्सले तिम्रो तस्बिर कैद गरिसक्यो र मलाई यस्तो लाग्यो किन म भित्र प्रश्न तेर्सिन्छ। मेरो मनले भन्छ तिमीलाई माया गरौँ, मेरो मस्तिष्कले भन्छ तिमीलाई प्रेमले बाँधौँ, तर तिमीलाई कस्तो लाग्छ? म तिमीलाई निस्वार्थ प्रेम गर्छु भनेर त भन्न सक्दिनँ, किनकि मेरो प्रेममा पनि केही स्वार्थ लुकेको हुन सक्छ। मलाई यस्तो लाग्दछ तिमीलाई चाहनु नै मेरो स्वार्थ हो। फुलिरहेको फूलमा भमराले छट्के नजर लगाउनु पक्कै पनि केही स्वार्थ हो। यो मलाई पनि थाहा छ कि म तिमीलाई भित्री हृदयदेखि माया गर्दछु, तर तिमीले प्रमाण खोज्यौ भने म शिर झुकाउन बाध्य हुन्छु। साँच्चै नै म प्रेमको कुनै प्रमाण दिन सक्दिनँ। अरू प्रेम रोगीहरू भन्छन् म उसको लागि छाती चिर्न तयार छु, तर म छाती चिरेर घाउ बनाउन चाहन्न। नाडी काटेर रगत बगाउने आँट ममा छैन। मोटर बाइकमा सँगै टाँसिएर हिँड्ने क्षमता ममा छैन। केवल छ त मसँग निश्चल एवं चोखो माया। त्यसैले म तिमीलाई बिन्ती गर्छु, तिमीले मसँग प्रेमको प्रमाण नखोज। मेरो प्रेममा भौतिक प्रमाणभन्दा आत्मासँग मेल छ। प्रिय, म के भन्न चाहन्छु भने सँगै बाँच्ने कसम खान्छु, तर सँगै मर्ने कसम खान सक्दैन। जीवन हामीले सँगै जिएर बाँच्ने जस्तो मृत्यु असम्भव छ, किनकि भोलि म मर्दा न त तिमीले सँगै चितामा जलेर खरानी बन्न सक्छौ, न त म नै सक्छु। त्यसैले म तिमीलाई के भन्न चाहन्छु भने यथार्थको धरातलभन्दा बाहिर टेकेर कसम खान चाहँदैन, शङ्का नगर है ल। म तिमीलाई निश्चल माया गर्छु। यसको अर्थ तिमीले मलाई माया गर भनेर त भन्न मिल्दैन। मेरो प्रेम कुनै नीति नियममा बाँधिएको छैन।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभ with Gajadhar KC.
तिमी स्वतन्त्र छौ। इच्छा भए हुन्छ भन, नभए हुन्न भन। यदि तिमीलाई म भित्रको प्रेम स्वीकार भए प्रेमको ताली बजाऊ, यदि छैन भने विरोधको घन्टी बजाऊ। र म अब तिमी जस्तो शिक्षित नारीलाई धेरै भन्न चाहन्न। यति भन्दै यो प्रेम पत्रलाई बन्द गर्न चाहन्छु। स्वीकार ल। उही तिमीलाई हृदयदेखि नै चाहने निश्चल।
इस रात के लम्हे संग मेरे काट ले, नींद को छेड़ के तू संग मेरे जाग ले। इन लबों को तू भी अपने ही लबों पे जगा दे। प्यार दे मुझे तू प्यार दे, जरा नजदीक तू आने दे। प्यार दे मुझे तू प्यार दे, तुझे खुद के करीब लाने दे। धीमी सी आँच पे तेरे तन की थोड़ा थोड़ा जलूं यूं मैं, जो भी है ये हया मेरे मन की, आजा सौंपूं तुझे ही मैं। इन लबों को तू भी अपने ही लबों पे जगा दे। प्यार दे मुझे तू प्यार दे, जरा नजदीक तू आने दे। प्यार दे मुझे तू प्यार दे, तुझे खुद के करीब लाने दे।
Everybody's here to find the love. Everybody's talking and having a good time tonight. Take me away to the night, today. Let us drift away. Let us drift away.
मेरी सांसों के संग मिलो चल तू, अपनी सांसें जरा लेके कर ले मेरा सफर, फिर रुकना तू आके मेरी हदों पे। इन लबों को तू भी अपने ही लबों पे जगा दे। प्यार दे मुझे तू प्यार दे, जरा नजदीक तू आने दे। प्यार दे मुझे तू प्यार दे, तुझे खुद के करीब लाने दे।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
गीत सुन्नुभयो नि होइन? नढाँटी भन्नुहोस् त, यो गीत सुनिरहँदा तपाईँले कसलाई सम्झिनुभयो? कसरी थाहा पायो भन्नुहोला? पुरा सिम्पल। मैले पनि त यो गीत सुनिराखेको थिएँ नि। कुनै राम्रो गीत बजिरहेको बेला तपाईँले झट्ट उसैलाई सम्झिनुहुन्छ, ऊ सँगसँगै बसेर सुन्न पाए हुन्थ्यो, नभए पनि आफ्नो तर्फबाट उसलाई सुनाउन पाए हुन्थ्यो, उसले अहिले सुनेको होला कि नहोला भनेर सोच्नुहुन्छ भने अफकोर्स यो माया हो। तपाईँ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ र मायाको यो बगैँचामा तपाईँसँगै हिँड्दैछु म। मेरो नाम हो गजाधर केसी अनि तपाईँको शुभ नाम के होला? मलाई मेल गर्नुहोस्। कार्यक्रम गार्डन अफ लभको इमेल एड्रेस हो gardenoflovepg@gmail.com, यानि कि gardenoflovepg@gmail.com। तपाईँ आफ्ना प्रतिक्रिया अनि माया सम्बन्धी तपाईँका धारणाहरू र समाधान अपेक्षित तपाईँका समस्याहरू पनि मलाई मेल गर्न सक्नुहुन्छ। मलाई फेसबुकमा पनि भेट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले फेसबुकमा गजाधर केसी अनि ब्राकेटमा GKC type गरेर एड गर्न सक्नुहुन्छ। कार्यक्रमको Facebook page radio program garden of लभलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि त्यस पेजमा पनि तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। कार्यक्रम गार्डन अफ लभलाई तपाईँ युट्युबमा पनि खोज्न, सुन्न अनि डाउनलोड गर्न सक्नुहुन्छ। युट्युबमा Garden of Love with Gajadhar KC भनेर टाइप गर्नुभयो भने ट्याक्क तपाईँको स्क्रिनमा यो कार्यक्रम भेट्नुहुन्छ, देख्नुहुन्छ अनि तपाईँ यसलाई सुन्न सक्नुहुन्छ। गुगलमा पनि खोजेर कार्यक्रमलाई भेट्न सक्नुहुन्छ। विशेष गरेर केटा साथीहरूलाई फोकस गरेर जाँच लिँदैछु म आजको एपिसोडमा। यसको अर्थ केटी साथीहरूलाई कामै लाग्दैन भन्ने चाहिँ होइन है। केटी साथीहरूले पनि रमाइलोको लागि खेल्न सक्नुहुन्छ, तर जुन रिजल्ट आउँछ केटी साथीहरूलाई धेरै म्याच नगर्न पनि सक्छ। हल्का त म्याच गर्न सक्छ, तर धेरै म्याच नगर्न सक्छ। मलाई थाहा छ केटी साथीहरूले हल्का मन दुखाउनु भयो होला मेरो कुरा सुनेर। के गर्ने, I'm sorry भन्न चाहन्छु अनि स्पेसियली तपाईँको लागि भनेर अर्को कुनै एपिसोड तयार गर्ने बाचा गर्न चाहन्छु। प्रतीक्षाको फल मिठो हुन्छ, मलाई नबिर्सी सुन्नुहोस्। तपाईँको लागि पनि मसँग धेरै कुराहरू छन्, धेरै कुराहरू छन्। त केटा साथीहरू कलम र कापी त लिइसक्नुभयो होला। आज तपाईँलाई क्यालकुलेटर पनि चाहिन्छ भनेर मैले अघि नै भनिसकेँ। एक्जामको रुलहरू भन्दैछु म। जम्मा जम्मी 10वटा प्रश्न रहेका छन्। हरेक प्रश्नमा 4वटा वा 5वटा अप्सनहरू छन् र तपाईँले कुनै एक अप्सन मात्र छान्न सक्नुहुन्छ। तपाईँ कुनै केटीलाई मन पराउनुहुन्छ तर मलाई सोध्नुहुन्छ के उनले पनि मलाई माया गर्छिन् त?
अरे बाबा, जसलाई मैले चिनेकै छैन उसले तपाईलाई माया गर्ने नगर्ने कुरा मलाई कसरी थाहा हुन्छ? तर पनि don't worry, उनले तपाईलाई कति माया गर्छिन् एक्जाम तपाईँ दिनुहोस्, रिजल्ट म दिन्छु र पत्ता लगाउनुहोस्। फुल मार्क्स 100, पास मार्क्स 40, मैले जानेको त्यति हो है त। तर याद गर्नुहोस्, यदि तपाईँको मार्क्स मोर देन 90 आयो भने विश्वास गर्नुहोस् उनले तपाईँको I love you को प्रतीक्षा गरिरहेकी छिन्। So grab the opportunity and enjoy the love. 90 वा त्योभन्दा कम आयो भने चाहिँ तपाईँले अझै केही प्रयास गर्नुपर्छ भनेर बुझ्नुहोस्। अब म प्रश्न र अप्सनहरू भन्छु, तपाईँ ध्यान दिएर सुन्नुहोस् अनि तपाईँलाई मिल्दो अथवा ठ्याक्कै मिल्ने छैन भने पनि मिल्दोजुल्दो अप्सन छान्नुहोस्। अप्सन चाहिँ तपाईँले छान्नै पर्छ, छान्नु भएन समस्या है। त्यसकारणले मिल्दोजुल्दो अथवा एकदमै मिल्छ अथवा मिल्दोजुल्दो छ भने पनि तपाईँले अप्सनलाई छान्नुपर्ने हुन्छ। कापीको बायाँपट्टि यानि कि लेफ्ट साइडतिर क्वेसन नम्बर लेख्नुहोस् अनि दायाँ यानि कि राइट साइडतिर अप्सन नम्बर जस्तै ए, बी, सी, डी अथवा ई कुन मिल्छ लेख्नुहोस्। लौ त सुरु गरौँ। 1 2 3 go। Question number 1, के उनले तपाईँलाई एउटा हुन्छ नि विशेष प्रकारको हेराइ, हामी कर्के नजर भन्छौँ, त्यस्तो विशेष प्रकारको हेराइले हेर्छिन्? अप्सन ए ले भन्छ म निश्चित छु उनले मलाई हेर्दै हेर्दिनन्। अप्सन बी ले भन्छ उनले मलाई हेरेको कहिल्यै पनि देखेको छैन। अप्सन सी ले भन्छ एकदमै हेर्छिन् तर म पनि हेर्छु। अप्सन डी ले भन्छ प्राय जसो हेर्छिन्। फेरि सुन्नुहोस् है, क्वेसन नम्बर 1 लाई फेरि सुन्नुहोस्। के उनले तपाईँलाई एउटा विशेष प्रकारको लुक्स, कर्के नजरले हेर्छिन्? अप्सन ए ले भन्छ म निश्चित छु उनले मलाई हेर्दै हेर्दिनन्। अप्सन बी ले भन्छ उनले मलाई हेरेको कहिल्यै देखेको छैन। अप्सन सी ले भन्छ एकदमै हेर्छिन् तर म पनि हेर्छु। अप्सन डी ले भन्छ प्राय जसो हेर्छिन्।
जति म गर्छु आफूलाई माया,
जति म गर्छु आफूलाई माया, त्यो भन्दा धेरै तिमी मलाई गर्छौ।
त्यो भन्दा धेरै तिमी मलाई गर्छौ।
एकातिर दुनियाँ सारा, अर्कोतिर तिमीलाई राखे। मलाई तिमी मन पर्छौ थाहा छैन र, के म तिम्रो होइन र, के म तिम्रो होइन र, कोहिनूर के म तिम्रो होइन र।
खोला, तिमीसँगै भए मेरो नहुने के पो होला। हो रोकिदिन्छु आँधीलाई, फर्काइदिन्छु खोला, तिमीसँगै भए मेरो नहुने के पो होला।
मलाई तिम्रो पिरतीमा उनी मन लाग्छ, सधैँ सधैँ तिमी भित्रै थुनिन मन लाग्छ, थाहा छैन र के म तिम्रो होइन र, के म तिम्रो होइन र। ए हजुर, के म तिम्रो होइन र,
के म तिम्रो होइन र
ए हजुर, के म तिम्रो होइन र।
कोहिनूर।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
मैले अघि पनि भनिसकेँ, क्वेसन नम्बर लेफ्ट साइडमा लेख्नुहोस् अनि यो अप्सनहरूमध्ये कुन मिल्यो, ए, बी, सी अथवा डी। कुनै प्रश्नमा ई पनि छ, कुन चाहिँ अप्सन मिल्यो त्यो अप्सनलाई राइट साइडमा लेख्नुहोस्। अब क्वेसन नम्बर 2 मा लागौँ। उनले तपाईँलाई छुन्छिन्, I mean तपाईँको बडी कन्ट्याक्टमा आउँछिन् कि आउँदैनन्? अप्सन एले भन्छ जहिले पनि टाढै रहन्छिन्। अप्सन बीले भन्छ भेट हुँदा हात मिलाउँछिन्, त्यति हो। अप्सन सीले भन्छ मैले थाहा नपाउने गरी छुन खोज्छिन् तर म थाहा पाइहाल्छु। थाहा नपाउने त कुरै भएन नि, हैन? अप्सन डीले भन्छ उनले मलाई कोही नभएको मौका पाए कि अङ्गालो हाल्छिन् र त्यसो गर्दा लजाए जस्तो पनि लाग्दैन। भन्न खोजेको कोही नभएको बेला अङ्गालो हाल्छिन् तर लजाउँदैनन्। अप्सन ईले भन्छ हामी कहिलेकाहीँ एक अर्कासँग ढेसिन पुग्छौँ, संयोग हो या के हो थाहा छैन। क्वेसन नम्बर 3, तपाईहरू बीचको कुराकानी पहिले कोबाट सुरु हुन्छ? भन्न खोजेको कसले चाहिँ पहिला कुराकानीको सुरुवात गर्छ? अप्सन एले भन्छ प्राय म नै सुरु गर्छु, उनी थोरै बोल्छिन् अनि लजाएर बसे जस्तो लाग्छ। अप्सन बीले भन्छ म सुरु गर्छु तर उनी पनि कुराकानीमा संलग्न हुन्छिन्। अप्सन सीले भन्छ प्राय जसो उनले नै सुरु गर्छिन्। अप्सन डीले भन्छ 50-50, कहिले म सुरु गर्छु कहिले उनीबाट सुरु हुन्छ। अप्सन ईले भन्छ हामीहरू बीच कुराकानी नै हुँदैन। समयले लखेर्दैछ, फटाफट क्वेसन नम्बर 4 पनि भन्छु म। क्वेसन नम्बर 4 ले भन्छ के उनी तपाईँको वरिपरि अलि फरक तरिकाले प्रस्तुत हुन्छन्? भन्न खोजेको बढी लजाए जस्तो, बढ्ता नजिकै जस्तो, अलि साहसी जस्तो व्यवहार देखाउँछिन्? अप्सन एले भन्छ मैले खासै परिवर्तन देख्दैन। अप्सन बीले भन्छ उनी हल्का फरक जस्तो व्यवहार देखाउँछिन्। अप्सन सीले भन्छ एकदमै फरक व्यवहार देखाउँछिन्। अप्सन डीले भन्छ मेरो नजिक पर्दा उनी वास्तवमै लजाउँछिन्। र अप्सन ईले भन्छ उनी प्राय जसो मेरो वरिपरि नै आउँदिनन्। बिचरा तपाईँ। अब जाउँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5, के तपाईँ उनलाई प्राय जसो तपाईँको वरिपरि पाउनुहुन्छ? अप्सन एले भन्छ कहिलेकाहीँ यसो देखिन्छन्। अप्सन बीले भन्छ उनी प्राय जसो टाढा नै जान्छन्, खासै नजिक आउँदिनन्।
अप्सन सीले भन्छ उनी जहिले पनि मेरो वरिपरि नै हुन्छन्, तर त्यो संयोग पनि हुन सक्छ। अप्सन डीले भन्छ प्रायजसो मेरो वरिपरि नै हुन्छन्।
खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रो मायामा रम्न चाहन्छु म। बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागरमा म। दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाई आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तारी सुस्तारी गाउँदैछ यो मनले गीत तिम्रै नामको। बिस्तारै बिस्तारै सुस्तारी सुस्तारी बिस्तारै बिस्तारै सुस्तारी सुस्तारी।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
ध्यान दिएर सुनिराख्नु भयो होला। मेरो विचारमा अहिलेसम्म सोधेको सबै प्रश्नहरूको अप्सनहरू तपाईँले राइट साइडमा टिपिराख्नु भएको हुनुपर्छ। ध्यान दिएर सुन्नुहोस्। क्वेसन नम्बर 6 ले भन्छ तपाईँले उनीसँग कुरा गर्दा प्रायजसो कतातिर हेरिरहेकी हुन्छन्? अप्सन ए मेरो निधारतिर, अप्सन बी मलाई थाहा छैन, अप्सन सी मेरो आँखामा, अप्सन डी जमिनतिर हेरिरहेकी हुन्छन् र खुट्टाको नङ या जुत्ताको टुप्पाले जमिन कोट्याउँदै अथवा आफ्नो हातको नङहरू या औँलाहरू खेलाइरहेकी हुन्छन्। अप्सन ईले भन्छ यताउति हेरिरहेकी हुन्छन् र मलाई प्राय हेरिरहेकी हुँदिनन्। अब पालो आयो क्वेसन नम्बर 7 को। के तपाईँको कुरा ध्यान दिएर सुनिरहेकी हुन्छन्? अप्सन एले भन्छ नो, अप्सन बीले भन्छ मैले कहिलेकाहीँ फेरि दोहोऱ्याएर भन्नुपर्ने हुन्छ। अप्सन सीले भन्छ मैले भनेको सबै कुरा सम्झिराखेकी हुन्छन्, फेरि दोहोऱ्याएर भन्नु पर्दैन। अप्सन डीले भन्छ ध्यान दिएर सुनिराखेको जस्तो लाग्छ, but I am not sure. Question number 8, तपाईँले एक अर्कालाई कहिलेदेखि चिन्नुहुन्छ? अप्सन ए एक हप्ता जति भयो, अप्सन बी एक महिना या अलिकति बढी नै भयो, अप्सन सी धेरै वर्ष भयो, मेरो बेस्ट फ्रेन्ड जस्तै छिन्।
अप्सन डी, एक वर्ष जति भयो होला। अप्सन ई, भर्खरै हो, एक दुई दिन भयो। कुन अप्सन मिल्यो टिप्न नभुल्नुहोस् है। अझै दुईवटा क्वेसनहरू बाँकी नै छन् अनि तपाईँ पनि सायद हतार गर्दै हुनुहुन्छ यो जान्नको लागि कि उनले तपाईँलाई कति माया गर्छिन्, माया गर्छिन् कि गर्दिनन्। त आउनुहोस् क्वेसन नम्बर 9 तर्फ जाउँ। क्वेसन नम्बर 9 ले भन्छ, तपाईँले कुनै रमाइलो या भनौँ फन्नी कुराहरू गर्दा उनी हाँस्छिन् कि हाँस्दैनन्? अप्सन ए, मैले जस्तो कुरा गरे पनि पागल जस्तो हाँसिरहन्छन्। अप्सन बी, एकदमै हाँसो उठ्ने कुरा गरेँ भने चाहिँ कहिलेकाहीँ हाँस्छिन्, नत्र भए खासै हाँस्दैनन्। अप्सन सी, जहिले हाँस्छिन् तर रमाइलो या भनौँ फन्नी नै छैन भने चाहिँ हाँस्दैनन्। अप्सन डी, हाँस्दिनन् तर के खालको मान्छे होला जस्तो गरेर मलाई हेरिरहन्छन्। अहिलेसम्म तपाईँको कापीमा 9वटा अप्सनहरू नोट गरिसक्नु भएको छ। अब मात्र एउटा प्रश्न तपाईँलाई चाहिएको छ अनि रिजल्ट पनि। फटाफट भन्दैछु। प्रश्न नम्बर 10, तपाईँ दुईजना मात्रै भएको बेला उनले कस्तो व्यवहार देखाउँछिन्? अप्सन ए, म उभिँदा उभिन्छन्, म बस्दा बस्छिन्, यति हो, अरू केही गर्दिनन्। अप्सन बी, बेला बेलामा आँखा घुमाउँछिन्, त्यो हुन्छ नि एउटा आँखाको रोलिङ भन्छ क्या त्यसलाई, तर त्यसो गर्दा कुनै पनि स्माइल देखिँदैन उनको चेहरामा। अप्सन सीले भन्छ उनले तलका मध्ये कुनै एक गर्छिन्, ओठलाई हल्का टोकेर बस्छिन्, आफ्नो कपाल चलाइरहन्छन्, दुई हातले एक अर्को हातको पाखुरा सुमसुम्याइरहन्छन्, आफ्नो नङ टोकिरहन्छन्, उनलाई केही भने भने जमिनतिर हेर्छिन् अनि आँखा घुमाएर मुस्कुराउँछिन्। अप्सन डी, एकदमै मुस्कुराउँछिन् र म बसेको बेला उभिएर अथवा कहिलेकाहीँ बसेर मेरो कुममा एक वा दुई हात राखेर कुरा गर्छिन्। अनि अप्सन ई, लास्ट अप्सन, उनी मेरो वरिपरि नै आउँदिनन्, दुईजना मात्रै रहने अवस्था आयो भने भागिहाल्छिन्। अब रिजल्टतर्फ लागौँ। 10वटा प्रश्नको जम्मा जम्मी 10वटा अप्सनहरू तपाईँले छानिसक्नु भएको छ। ध्यान दिएर सुन्नुहोस् है। तपाईँसँग भएका जम्मा जम्मी अप्सन एहरूलाई 8ले गुणन गर्नुहोस्, अप्सन बीहरूलाई 12ले, अप्सन सीहरूलाई 20ले, डीहरूलाई 16ले अनि ईहरूलाई 4ले मल्टिप्लाई गर्नुहोस्। फेरि सुन्नुहोस् है, जम्मा जम्मी अप्सन एहरूलाई 8ले, अप्सन बीहरूलाई 12ले, अप्सन सीहरूलाई 20ले, डीहरूलाई 16ले अनि ईहरूलाई 4ले मल्टिप्लाई गर्नुहोस्। मल्टिप्लाई भन्नाले गुणन गर्नुहोस्। अब सबै अप्सनहरूको अङ्क जोड्नुहोस्, फटाफट गर्नुहोस् है, समयले मलाई धक्केलिराखेको छ। जोड्नुभयो? मानौ तपाईँको अङ्क 175 आएको छ रे। अब जम्मा कतिवटा अप्सन सीहरू तपाईँले छान्नु भएको थियो त्यसलाई 2ले मल्टिप्लाई गर्नुहोस् अनि अघिको अङ्कबाट घटाउनुहोस्। जस्तै तपाईँले जम्मा 4वटा अप्सन सीहरू छान्नु भएको थियो भने 4लाई 2ले गुणन गर्नुहोस्, 8 भयो। अब अघिको जम्मा अङ्क 175बाट 8 घटाउनुहोस्। बुझ्नुभयो? मैले दिएको एक्जाम्पलमा 175 minus 8 equal to 167 भयो। अब माया गर्न पनि हिसाब जान्नुपर्ने भयो होइन? कहाँ सजिलो छ र माया गर्न? तपाईँले पुरा मन दिएर हिसाब गर्दै हुनुहुन्छ नि। यसैले बताउँछ तपाईँले उहाँलाई कति माया गर्नुहुन्छ भन्ने कुरा। मायाको लागि त हिसाब गर्न पनि तयार। मलाई तपाईँको लगनशीलता मन पर्यो। अझै हिसाब सकिएको छैन, अन्तिम स्टेप बाँकी छ। अन्त्यमा तपाईँले ल्याउनु भएको अङ्कलाई 2ले डिभाइड भाग गर्नुहोस्। हो, यही हो अङ्क जसले भन्छ कि उनले तपाईँलाई फुल मार्क 100मा कति माया गर्छिन्। जस्तै मैले दिएको एक्जाम्पलमा 167लाई 2ले डिभाइड गर्दा 83.5 आयो।
यसको अर्थ उहाँले तपाईँलाई गरेको मायालाई 100मा 83.5 अङ्क दिन सकिन्छ। तपाईँले उनलाई कति माया गर्नुहुन्छ भन्ने कुरा त मैले तपाईँले लगनशील भएर हिसाब गरेको देखेर थाहा पाइसकेँ। उनले तपाईँलाई कति माया गर्छिन् भन्ने कुरा तपाईँले मात्र थाहा पाउनुभयो। यदि 40 भन्दा बढी भए उहाँले पनि तपाईँलाई माया गर्न थाल्नुभएको रहेछ। 40 भन्दा कम भए पनि केही छैन, मायाले सबै कुरालाई पगाल्न सक्छ। माया गर्नुहोस्, उहाँको मनलाई बिस्तारै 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 पगाल्न सक्नुहुनेछ। मायाको जवाफ माया नै हुन सक्छ। बुझ्नुभयो?
साजना रे साजना रे, प्यार से देख तो तू कभी, तू है सागर वही जिसकी मैं हूँ नदी, अंत मेरा लिखा तुझ में ही। साजना रे साजना रे साजना रे। रेत सूखी मैं सैया तू सावन, तू जो मैली करे होंगी पावन, तुझको पालूं तो गंगा बनी मैं बहूं, बिन तेरे मैं अधूरी अधूरी, तू जो अपना ले हो जाऊं पूरी, गम नहीं फिर रहूं या ना रहूं।
आजको तपाईँ र म बीचको भेट पनि अन्त्यतिर आइपुगेको छ। सबैलाई माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्। बाँचुन्जेल सबैसँग सकेसम्म नजिक रहने प्रयास गर्नुहोस्। सबैलाई मायाको डोरीले बाँध्ने कोसिस गर्नुहोस्। Good night and bye bye.
साजना रे।